लबर बोटेमा एकछिन रोकेको। जेरुले गाडीमा हिँड्ने बेलामा ङ्याउ ङ्याउ गऱ्यो भने चाहिँ बुझ्नु पऱ्यो उसलाई सुसु आयो कि के आयो भनेर। त्यो भनेर चाहिँ जेरुलाई सुसु गर्नु उतारेको। सुसु गर नानी। र उसले यहाँ गऱ्यो भने चाहिँ बुझिहाल्नु पऱ्यो। र टिस्टा मजाले बगिरहेको रहेछ। भयो नानी, राम्रो सु गर, राम्रो सु गर बेटा। भयो, सु गर, भयो। ल आऊ आऊ, जानुपर्छ बेटा, आऊ, टाढो छ बेटा, आऊ चढ छिटो जाउँ फेरि। अब चाहिँ खतरनाक भोक लाग्यो। टाइम कति भयो? 2:30 भएछ टाइम। हिँडेको म झन्डै सिलगढीबाट हिँडेको 2.5, 2.5 घन्टा भइसकेको रहेछ अब चाहिँ। र फ्रेन्ड्स, यति बेला चाहिँ म आइपुगेँ यो किर्ने भन्ने जग्गामा र मिठो खाना खानुपर्छ। हेरौँ कहाँनिर पाउँछ। यहाँ किर्नेमा मिठो खाना पाउँछ भन् त छ कि छैन, कता हो? पार्किङ पनि त हुनु पर्यो। गाडी हेर्दा त यहाँ खाना पाउँछ त लागेन मलाई। होइन, मेरो डगी छ, छेउमै राख्नुपर्छ, छेउमै राख्नुपर्छ। डगी छ नि त, डगीलाई पनि देख्नु पऱ्यो क्या। पार्किङ पाउनु नै साह्रो छ। खाना त यहीँ खानु पर्ला नि त। अब हेरौँ खानासाना खाएर, अलिकति खानासाना खाइहालौँ। ओ my God, बसेर खाँदा पनि त हुन्छ होला नि त। मजाको रहेछ भ्यू। फ्रेन्ड्स, यति बेला म छु किर्नेमा, यता होटलको बाहिरपट्टि आइरहेको छु। खाना अर्डर गरेको छु। एकदमै रमाइलो जग्गा रहेछ यो। ओ my God, beautiful जग्गा हो। यहीँ बसेर खानुपर्छ कि क्या हो। झिँगै झिँगा रहेछ नि त बाहिर त, होइन? झिँगामा त कसरी बस्नु? मेरो खाना आएछ। यसो मटन राइस मगाएको थियो, राम्रो लाग्यो मलाई त एकदमै। ठिक छ त, this is good है। यो चाहिँ किर्नेको कञ्चनजङ्घा भन्ने नयाँ रेस्टुरेन्ट एकदमै मजाले बनाएको छ यो। अस्ति मैले चिया खाएर गएको थिएँ, आज मैले खाना ट्राई गर्दैछु, कस्तो रहेछ let's see. खतरनाक भोक लागेको थियो, खाना खायो। यहाँनिर पहिला त प्रधानमा खान्थ्यो, अहिले यहाँ कञ्चनजङ्घा रेस्टुरेन्ट एन्ड स्टे भन्ने रहेछ। भाइले बोलाएर गएर खायो। अब तपाईँले भन्नुहुन्छ खाना कस्तो थियो भनेर। खाना अब भोकाको मान्छेलाई चाहिँ ठिकै हो, अब अलिअलि भोक लागेको मान्छेलाई चाहिँ मजा आउँदैन खाना, मजा आएन खाना खानु। मैले काउन्टरमा पनि भन्यो खानाको क्वालिटी बढाउनुपर्छ, बट एम्बियन्स चाहिँ यति मिठो एम्बियन्स, एम्बियन्स अनुसार चाहिँ खाना भएन। अनि मैले अहिले त्यहाँ म्यानेजर भाइ हो कि म्यानेजर भाइ हो, उसलाई भनिरहेको थियो म भोलि पनि आउँदैछु, अलिकति क्वालिटी बढाउनु, चामलको क्वालिटी बढाउनु पऱ्यो। के भएन, I don't know के भएको। त्यो जुन चाहिँ अब हाँकेर आएर जुन चाहिँ रमाइलो मिठो खान सोचिरहेको थिएँ त्यस्तो रहेन रहेछ क्या। र पनि भोलि एकपल्ट चान्स मार्छु फेरि, भोलि मलाई मिठो खाना खिलाउँछु भन्दैछ। भोलि फर्केर आउँदा मेरो आफूसँग गेस्ट पनि हुनुहुन्छ र कस्तो हुन्छ है त, जाउँ अब फेरि है त। मैले मटन करी, मटन थाली खाएको 250 अरे। खोइ म्यानेजरले मैले खाना मिठो भएन भनेको थियो, 200 मात्रै लियो। खै म त 250 दिनुमै रेडी थियो होइन, तर खानाको क्वालिटी बढाउनु पर्ने रहेछ। भोलि हेर्छु के हुन्छ फेरि। वान सेकेन्ड। किर्नेबाट हिँडेको म त्यहाँ, म 1 घन्टामा पुगिहाल्छु। हिँड्नु नि अब त्यहाँ गयो भने त 5-6 बज्ने रहेछ त। अँ, बस्दै गएर। तार्कु, तिमी तार्कु नजाने भयो, अलिक ढिलो भयो होइन। अनि अब पछि जाउँला तिमी तार्कु। त्यहाँ तिमी तार्कु गएको गेस्टहरूलाई चाहिँ मैले सिङताममा बोलाएर आएको छु। त्यहाँ सिङतामबाट पिक गरेर अब जानु पर्यो गान्तोक है त। हस्, जाउँ अब। र फ्रेन्ड्स, यति बेला म आइपुग्यो रम्फूको छेउमा र मलाई रम्फू बजार जानु छैन, म यहाँबाट डाइरेक्ट जाँदैछु। यताबाट राइट गयो भने चाहिँ रम्फू बजार भएर जाने हो। म चाहिँ यहाँबाट डाइरेक्ट गान्तोक कनेक्ट गर्दैछु। सेकेन्ड टाइम हिँडेको हो यो ब्रिजमा। रमाइलो छ, के सफा पनि रहेछ है ब्रिज त, यस्तो सफा हुनु पऱ्यो नि ब्रिज त। र यता दाहिनेपट्टि चाहिँ रम्फू बजार है त। कति हो, 400-500 मिटरको छ क्या हो यो। यो बनेपछि चाहिँ ढुक्कै भयो, अलिकति भए पनि रम्फूको जामसम्म जानु परेन। टिकटक बनाउँदैछ क्या हो। के छ यहाँ, के सिस्टम चाहिँ के छ यहाँ, के छ सिस्टम? अच्छा, त्यसको पनि एउटा सिस्टम रहेछ। ल माटो के कस्दैछ। सिक्किममा पनि बाटो त बहुत खराब रहेछ। यो बाटो पनि के स्लाइड भएको हो कि ब्याक कटिङ गरेर जस्तो भएको। अब यो सिङताम र रम्फूको बिचमा पनि यहाँनिर बाटो भयङ्कर डिस्टर्ब रहेछ। फ्रेन्ड्स, टाइम चाहिँ भयो 3:40 र म आइपुग्यो सिङताममा। र सिङतामको यो हस्पिटलको छेउको नजर यस्तो छ। यहाँ मिठो फ्लाइओभर बनाइदिएको रहेछ। सिलगढी जङ्सनमा पनि यस्तो चाहिरहेछ, चम्पासरीमा पनि चाहिरहेछ यस्तो। एकदमै मोस्ट इम्पोर्टेन्ट छ के। र अब चिया खाने टाइम भयो, यता चियाको सुलक लाउनुपर्छ होला। कहाँ पाउँछ कुनै चिया, मिठो चिया खानुपर्छ। अघि खाना मिठो खानु पाएन, यहाँनिर चिया मिठो खानुपर्छ। यता छैन रहेछ, यहाँ त रम्फूमा पो थियो त हौ, यहाँ कहाँ छ त, यहाँ त छैन त।
हेलो,
कता हो?
आइपुग्न आँट्यो सिङताम।
ए
बाटो रहेछ नि त, तपाईँ कहाँ आइपुग्नु भयो?
म त सिङताम आइपुगेँ, ब्रिजमा छु।
ए ल, बस्दै गर्नु ल।
कहाँनिर आउनुपर्छ?
नआउनु नआउनु, म दार्जिलिङको दिदी गाडीमा आउनुहोस् त्यहाँ सिङतामसम्म।
कहाँ उत्रिन्छ अन्त?
अरे ब्रिजकै त्यहाँ उत्रिन्छु भने त म।
ए ल, पानी आउनु थाल्यो। खोइ पर्खेको यहाँ आधा घन्टा हुन आँटिसक्यो, आइपुगेको छैन मान्छेहरू। कुन देश गयो? Welcome to Singtam. अम्बो सानो बस्या भएन त यहाँ त। हट। एक घन्टाभन्दा पनि बेसी बस्यो होला हौ। आम्बो मम्मीले अरे, मम्मीलाई अब तिमीले ऊ पर मम्मी होला। ओ मम्मी, ओ मम्मी, ओ मम्मी हो के हो?
ल ल, हेर्न न तपाईँ त।
नमस्ते अङ्कल।
हात मिलाऊ हो। अच्छा,
के खायो बाबा?
डेढ घन्टा जस्तो भयो होला पर्खेको यहाँनिर।
अरे गाडी बाटो यस्तो खराब पापा,
बिस्कुट खायो 3-4 प्याकेट।
किन यस्तो डरलाग्दो बिस्किट किन्नु भएको अङ्कल? आम्मामा, बिस्किट किनेर हेर्नु, खानु पनि भएछ, किन्नु पनि भएछ।
ए बाटो क्या डर त, तपाईँ नआएको राम्रै भयो है त्यहाँ।
उयो कस्तो टाउको दुखेको मलाई त।
हामी त अहिले के अरे त्यो गाडीको नाम के थियो पल्टु?
कुनै थियो।
फ्रेन्ड्स, यति बेला चाहिँ 1.5 घन्टा सिङताम ब्रिजमा पर्खेर बल्ल बल्ल दुईजना म्याडम आयो। अब गान्तोक जाँदैछु।
मेरो
नगर
यहाँनिर हाम्रो मोमो र अर्को करो यता अगाडि आऊ बाई।
हजुर।
जाउँ होइन, अब बाटोमा चिया खाउँ होइन?
हजुर। हजुर, चटपटा खानु।
मलाई त पिरो खानु पिरो खानु।
कहाँनिर चिया खान?
त्यही हाम्रो रानीपुलको त्यहाँ छ
होइन, त्यहाँ टाढो हुन्छ। कहाँ खाने यो करू चिया?
बेसी सादा। खान्छ।
ठिक छैन वहीँ हो भन्ने भयो।
ले त एउटा।
हेरिहाल्छ।
बनाएछ नि।